हामीले अलिकति मिस गरे हौँ, त्यही सुरुमै भने पावर प्ले मिस गरे हौँ, दुई ब्याटिङमा र बलिङमा दुवै पावर प्ले मिस गरे हौँ।
एकदमै इम्पोर्टेन्ट। प्लस हामीलाई अब कस्तो छ कि अब ब्याक टु ब्याक गेम जस्तो छ नि त 3 गेम, सो यो विनले गर्दाखेरि अलिकति टेबल टपमा पनि भइरहेको छ। प्लस
मलाई के लाग्छ भने प्रेसर लिएर खेल्दा राम्रो हुन्छ, अलिकति प्रेसर फिल गर्नुपर्छ होइन। प्रेसर पनि छ होइन, तर प्रेसर अब कसरी रिलिज हुन्छ अब त्यही सोचेर खेलिरहेको छु।
मुन्सी खेल्यो अनि त्यसपछि गप्टिल अनि लोकेश, यो तिनजनाले गर्दाखेरि नै हामीलाई एकदम सजिलो भएको छ। अनि
होइन, त्यति बेला त अब डिसिजन लेट आयो होइन, म त पभिलियनमा पुगिसकेको थिएँ। ठिक छ, केही छैन।
अनि कङ्ग्रेचुलेसन्स लोकेश, एकदम धेरै बधाई छ होइन।
thank you.
आजको गेम एकदम इजी नै भयो जस्तो लागिरहेछ होइन। त्यो हिसाबले चाहिँ आजको गेमलाई समराइज गरिदिनुहोस् न।
फर्स्ट अफ अल त के भन्छ, यो wicket is playing really good batting गर्नको लागि होइन। अनि जसरी मर्चान्टले सुरु गर्यो अनि त्यसपछि like how every one of us सबैजनाले आफ्नो साइडबाट कन्ट्रिब्युट गर्यो अनि यो टार्गेट चाहिँ हाम्रो लागि सजिलो भयो कि, किनकि अलिकति हाई स्कोरिङ हुन्छ होला भन्ने थियो, तर अब स्टिल अब बलरहरूले सबजनाले राम्रो गरेर अनि स्कोर अलिक कम भयो, सो हामीलाई इजी भयो।
तपाईँहरूको त्यो यस्तो सुरुमा यस्तो लागिरहेको थियो कि जुन प्लान बनाएर विराटनगर आएको छ त्यो प्लानलाई चाहिँ एकदमै मजाले एक्जिक्युट गरिरहेको जस्तो लाग्यो होइन। त्यो बल त्यसपछि फिल्डिङ पनि त्यत्तिकै टाइट थियो होइन। तपाईँहरूको ठ्याक्कै के चाहिँ प्लान सेट आउट भएको थियो कि तपाईँहरूले काठमाडौँलाई चाहिँ थ्रो रनमा प्याक गर्नु
त्यस्तो भन्दा पनि लाइक सिम्पल क्रिकेटै हो। अब हामीले त्यस्तो एक्स्ट्राअर्डिनरी केही नै गरेको थिएन नि त, नर्मल क्रिकेट थियो, तर अलिकति कन्सिस्टेन्ट भइरहेको थियौँ हामी। सो अझै क्याचेसहरू मिस नभएको भए यति स्कोर पनि हुँदैन थियो होइन। सो हाम्रो सिम्पल प्लान थियो, लाइक अब विकेटले जे डिमान्ड गरिरहेको छ त्यही अनुसार बलिङ गर्ने अनि राम्रै भयो।
लास्ट सिजनको रिजल्ट माइन्डमा थियो विराटनगर किङ्सलाई आजको विराटनगर।
नै त्यो सकिसक्यो।
लगातारको दोस्रो विनले चाहिँ कतिको चाहिँ इम्पोर्टेन्ट छ यो विन लगातारको दोस्रो विराटनगर?
एकदमै इम्पोर्टेन्ट। प्लस हामीलाई अब कस्तो छ कि अब ब्याक टु ब्याक गेम जस्तो छ नि त 3 गेम, सो यो विनले गर्दाखेरि अलिकति टेबल टपमा पनि भइरहेको छ। प्लस मोरली पनि अब जित्नु र हार्नुमा धेरै डिफ्रेन्स हुन्छ नि त, जति जे भने पनि, तर जित्दाखेरि लाइक देज एउटा मोमेन्टम अनि ड्रेसिङ रुमको माहौल त्यो चाहिँ राम्रो भइरहेको हुन्छ।
जस्तो यो टुर्नामेन्टलाई चाहिँ विशेष गरी अस्ति क्याप्टेन रोहितले पनि भन्नुभएको थियो कि विश्वकपमा चाहिँ टिममा छुनको लागि, टिममा स्थान बनाउनको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भनेर। अहिले तपाईँ नेसनल टिममा हुनुहुन्छ, तपाईँको लागि चाहिँ व्यक्तिगत रूपमा कतिको इम्पोर्टेन्ट छ पर्फर्म गर्नको लागि?
होइन, मैले त्यस्तो केही सोचेको छैन, त्यो मेरो कन्ट्रोलमै छैन नि त। मलाई त यही एनपिएल खेल्न पाइरहेको छु, यही जित्नु छ भयो, अब अरू जसले जे गर्छ गरोस्।
नेसनल टिमसम्मको चाहिँ तपाईँले यात्रा सोच्नु भएको छ कि छैन दिमागमा केही कमब्याकको लागि?
प्रदेश
अब राम्रो गरेपछि अफकोर्स लाइक पिक त हुन्छ होला होइन, तर बट स्टिल मैले त्यो ध्यानै दिइरहेको छैन। लाइक अहिले चाहिँ यही टुर्नामेन्टको लागि फोकस छु।
विराटनगरको ब्याटिङ लाइनअपमा टप अर्डरले पर्फर्म गर्नु कतिको जरुरी छ होइन? टप अर्डरको पर्फर्मेन्स आएपछि अलिक तल अर्डर सजिलो हुन्छ त्यो सोच्नु भएको छ, हुन्छ कि हुँदैन?
हाम्रो टप अर्डरमा एकदमै डिपेन्डेबल छ नि त। जस्तै एभ्री वान सबैजना मुन्सी खेल्यो अनि त्यसपछि गप्टिल अनि लोकेश, यो तिनजनाले गर्दाखेरि नै हामीलाई एकदम सजिलो भएको छ। अनि उनीहरूले जुन एउटा स्टार्ट दियो भने चाहिँ त्यो अलिकति सबैजनालाई पछाडि सजिलो हुन्छ नि त। सो पावर प्लेमा जसरी हाम्रो टिमले एभ्री गेम, अस्तिको गेम भयो आज भयो, एकदम राम्रो स्टार्ट दिँदाखेरि चाहिँ त्यो सबैजनालाई एउटा कुसन जस्तो चाहिँ हुन्छ कि पछाडि।
एउटा पिक गर्नु पऱ्यो भने आज म्याचको टर्निङ पोइन्ट कुन हो जस्तो लाग्छ?
हाम्रो बलिङ अफकोर्स लाइक फर्स्टमा जसरी मर्चान्टले सुरु गर्यो, प्लस हाम्रो पावर प्लेमा हामीले धेरै रन बनाउन दिएन नि त। अनि त्यो नभइसकेपछि प्लस उनीहरूको पनि लाइक फ्रिक्वेन्टली विकेट गइरहेको थियो, त्यो विकेट गइराख्दाखेरि चाहिँ प्रेसर हामीमा भन्दा नि लाइक उनीहरूमा नै धेरै आइरहेको थियो।
यो माहौललाई चाहिँ कसरी हेरिरहनु भएको छ? यो माहौल अहिले भइरहेको छ होइन, एकदम टाइट छ, यो माहौललाई चाहिँ तपाईँले कतिको इन्जोय गर्नु भएको छ जस्तो लागिरहेको छ?
हजुर, एकदम रमाइलो, लाइक वेब सिन कहाँबाट कहाँ पुगिसक्यो नि त होइन। सो बच्चादेखि अहिलेसम्म हेर्दाखेरि यही एउटा कुरा होला कि अलिकति नेपालमा विकास भएको होइन, अनि जे अझै राम्रो होस् भन्न चाहन्छु।
प्रदेश जस्तो तिमी यता यता कमब्याक गर्नुभएको थियो र अब नेसनल टिममा पनि कमब्याक गर्नु कतिको राम्रो यो टिमले
अनि कमब्याकको लागि त एकदम राम्रो अपर्च्युनिटी, प्लस एउटा कन्फिडेन्स लिएर जानको लागि चाहिँ यो एकदम राम्रो प्लेटफर्म हो, किनकि यहाँ पर्फर्म गरिसकेपछि चाहिँ अब त्यसपछि नेक्स्ट स्टेपमा जाँदाखेरि चाहिँ अझै सजिलो हुन्छ। सो एकदम राम्रो अपर्च्युनिटी हो।
Thank you, congratulation.
हस्, thank you.
एउटा लास्ट।
A sorry,
अब तपाईँहरूको नेक्स्ट टिम जनकपुरसँग छ होइन, एज एन अपोनेन्ट कसरी हेर्नु भएको छ? जनकपुरले फर्स्ट गेम हारेको छ, तपाईँ पनि फर्स्ट सिजनको च्याम्पियन हो है, जनकपुरलाई चाहिँ अपोनेन्ट कसरी हेर्नु?
होइन, अब हाम्रो अरू टिमलाई भन्दा पनि लाइक हामीले हाम्रो कन्ट्रोलमा भएको कुरा हो नि त। सो हामी आफूमा चाहिँ हामीले के गर्ने भनेर हाम्रो कन्ट्रोलमा छ। So we are focus on our self, जोसुकै भए नि।
thank you.
हस्।
आजको म्याचको बारेमा भनिदिनुहोस् न त।
कस्तो भयो
म्याचमा यही भन्छु, अब अलिकति हामी मिस गरेका छौँ होइन, ब्याटिङमा पनि पावर प्ले मिस गरेँ अनि बलिङमा पनि हामी पावर प्ले मिस गरेँ होइन। तैपनि ओभरअल राम्रो गर्न खोजे हो, अलिकति मिस्टेकले लक्ष्यसम्म पुग्न सकेन।
कहाँनिर चाहिँ काठमाडौँ चाहिँ चुकिरहेको जस्तो लाग्छ? यो लगातार दोस्रो विन एकदम राम्रो स्टार्ट गरे हो, जनकपुरलाई हराएर स्टार्ट गरेको, त्यसपछि लगातार दुईवटा खेलमा हारेको छ, कहाँनिर गलत भइरहेको छ जस्तो लागिरहेको छ?
अब हामी सोचेको जस्तो भइरहेको छैन क्या। अब पावर प्ले युटिलाइज गरौँ सोचिरहेको छु ब्याटिङमा, तर त्यहाँ अलि ल्याक भइरहेछ अनि बलिङमा अलिअलि ल्याक भइरहेछ होइन, त्यही भएर अलिकति गाह्रो भइरहेछ।
यहाँ आफैलाई प्रेसर छ कि छैन? हामी अब आइपिएलतिर पनि देख्छौँ, अलिकति एक्सपेन्सिभ प्लेयरहरूमा चाहिँ पैसाको पनि प्रेसर भइरहेको हुन्छ। तपाईँ आफै फिल गर्नुहुन्छ कि छैन आजको
सुन्दै केही सुनेन।
तपाईँको लागि चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो प्रेसर चाहिँ छ कि छैन भनेर चाहिँ सोध्नु मैले।
मलाई के लाग्छ भने प्रेसर लिएर खेल्दा राम्रो हुन्छ, अलिकति प्रेसर फिल गर्नुपर्छ होइन। प्रेसर पनि छ होइन, तर प्रेसर अब कसरी रिलिज हुन्छ अब त्यही सोचेर खेलिरहेको छु।
सो तपाईँहरूको प्लान चाहिँ के भइरहेको थियो त्यसमा? अलिकति तल जानुभयो होइन, अगाडि पावर प्लेमा चाहिँ अलिकति राम्रो खेल्नै सकिएन होइन, 100 बनाउन नै स्ट्रगल गर्नुपर्ने स्थिति आइरहेको थियो। तपाईँ आएर जसरी ब्याटिङ गर्नुभयो चाहिँ 100+ पुग्यो होइन, तपाईँको इनिङले गर्दाखेरि स्कोर बाँड्नुभयो, के प्लान थियो, कसरी चाहिँ तपाईँले त्यो खेल्नुभयो आज?
त्यही सोचिरहेको थिएँ होइन कि टिमलाई 150सम्म पुर्याऊँ होइन, अब त्यहाँसम्म पुगेन तर ओभरअल ब्याटिङमा अब सुरुमा राम्रो भएन, लास्ट लास्टतिर अलि राम्रो भयो, तैपनि अलिकति 15-20 रन जति कम भएको फिल भयो हामीले
तपाईँको त्यो लास्ट बलमा छक्का जस्तो पनि लागिरहेको थियो होइन, छक्का भन्नाले हाफ सेन्चुरी हुन्थ्यो होइन, त्यो त्यतिखेर चाहिँ त्यो चौका जाँदाखेरि के थियो त्यतिखेर बताइदिनुहोस्।
होइन। त्यति बेला त अब डिसिजन लेट आयो होइन, म त पभिलियनमा पुगिसकेको थिएँ, ठिक छ केही छैन।
अनि अब तपाईँ चाहिँ अलराउन्डर होइन, बलिङमा चाहिँ हामी देखिरहेको छैनौँ, तपाईँको रोल चाहिँ ब्याटिङमै मात्र हो कि के छ?
म बलिङ ब्याटिङ दुवैको लागि रेडी छु होइन। अब जति बेला अब क्याप्टेन कोचले ट्रस्ट गर्छ म रेडी छु। अब अहिले आवश्यक नपरेको होला त्यही भएर पाइरहेको छैन, तर म आफू रेडी छु।
तपाईँले यो एनपिएललाई चाहिँ कतिको चाहिँ कस्तो लागिरहेछ, कतिको इन्जोय गर्नु भएको छ यो माहौल एनपिएल खेलिरहनु भएको छ होइन?
त्यही अब सोचेको भन्दा राम्रो भइरहेछ, अब यतिको राम्रो हुन्छ भने सोचेको थिएन। अनि क्राउडको सपोर्ट अनि अब सबै के भन्छ म्यानेजमेन्टहरू एकदम राम्रो भएको छ होइन। ओभरअल खेलेर एकदम राम्रो फिल भइरहेछ।
आज विराटनगर चाहिँ एकदम धेरै चाहिँ राम्रो भएको हो कि काठमाडौँले चाहिँ त्यो अनुसारको पर्फर्म गर्न नसकेको जस्तो लाग्छ मलाई?
हामीले अलिकति मिस गरे हौँ, त्यही सुरुमै भने पावर प्ले मिस गरे हौँ, दुई ब्याटिङमा र बलिङमा दुवै पावर प्ले मिस गरे हौँ। अलिकति त्यहाँ राम्रो भइदिएको भए रिजल्ट बेग्लै हुन्थ्यो होला।
यहाँबाट अब प्लेअफसम्म जानको लागि कतिको टफ छ, के सोच्नु भएको छ अगाडि?
अहिले ठिक छ, अब 4वटा गेम बाँकी छ होइन, अब 4मा 4 जित्ने कोसिस गर्छौँ हामी र प्लेअफमा पुग्ने कोसिस गर्छौँ।
Thank you.
Thank you.
हस्।
Thank.